तालिम पश्चात रोजगारी दिने गौरवको योजना अन्तर्गत काठमाडौँ महानगरले सुरु गरेको सिपमूलक तालिममा सोचेभन्दा बढीको सहभागिता छ। 2081 जनालाई रोजगारी दिने दाबीसहित सुरु गरिएको तालिममा हालसम्म 40,000 बढीको आवेदन परेको महानगरको सामाजिक विकास विभागले जनाएको छ। गत मे दिवसको अवसरमा टुँडिखेल लगायत अन्य निजी कलेजमा जारी निशुल्क सिपमूलक तालिममा महानगरका रैथाने सहित अस्थायी रूपमा बसोबास गर्दै आएका तथा नुवाकोट ल्यान्डफिल साइट बञ्चरे डाँडाका स्थानीयले पहिलो प्राथमिकता पाउनेछन्। तर तालिममा सहभागिताका लागि नाम दर्ता गराउने मध्ये अधिकांश उपत्यका बाहिरका छन्, जसमध्ये कतिपयले तालिम पश्चात स्वरोजगार बन्न चाहेको बताएका छन्। तालिम लिनकै लागि चितवनबाट काठमाडौँ आएका टिकाराम पनेरू र काठमाडौँको वनस्थलीमा बस्दै आएकी दोलखाकी ईश्वरी ठकुरी भन्छन्,
म त यो काम सिकेँ भने म यही सम्बन्धी केही रोजीरोटी केही गरेर खान्छु भन्ने हो अर्थ।
सानो लगानीमा पनि गर्न सकिन्छ अनि ठुलो लगानी पनि चाहिँदैन। अब सानो सत्र लिएर भोलि काहीँ केही गर्न सकेला, ठुलो एमाउन्ट नभए पनि होला भनेर बेकरी नै चुज लाग्यो। बेकरी फेरि अहिले सबै बर्थडेमा धेरै केकहरू जान्छ।
युवालाई रोजगारीका लागि सिपमूलक तालिम दिने काठमाडौँ महानगर पहिलो स्थानीय तह भने होइन। अधिकांश स्थानीय तहले कुनै न कुनै प्रकारको तालिम सञ्चालन गरिरहेका छन्। अन्य स्थानीय तहले आफ्नै क्षेत्रका मतदातालाई मात्र सहभागी गराई तालिम दिँदै आएकामा काठमाडौँ महानगरले भने जुनसुकै क्षेत्रका युवाका लागि समेत तालिम दिइरहेको छ। त्यस्तै तालिममा सहभागी भएकालाई थप सिकाइका लागि रोजगारदातासँगको समन्वयमा कार्यस्थलमै लगेर सिकाइने व्यवस्था समेत गरिएको छ, जसबाट प्रशिक्षार्थीलाई रोजगारी सुनिश्चित हुने महानगरको जिकिर छ। सिपमूलक तालिम संयोजक देवेन्द्र केसी भन्छन्,
तालिम सकिने बित्तिकै हामीले रोजगार मेला आयोजना गर्दैछौँ। यो 2 दिनको कार्यक्रम रहन्छ। हामीले अहिलेदेखि प्रिपरेसन त छ, तर त्यो दिनमा चाहिँ हामीले रोजगारदाताहरू सबैलाई चाहिँ हामी यहीँ सम्बन्धित स्टेकहोल्डरलाई बोलाउँछौँ र यहाँ तालिम प्राप्त ट्रेनिजहरूलाई चाहिँ हामीले सम्बन्धित रोजगारदातासँग भेट गराइन्छौँ। उहाँलाई चाहिने चाहिँ जनशक्तिहरू उहाँले पिक गर्न सक्नुहुन्छ जब फेयरबाट।
हलुका सवारी साधन, निर्माण क्षेत्र, hospitality and management, mechanical, art and culture, tailoring, beautician, interior design र ग्रीन सोलुसन गरी 10 क्षेत्रमा तालिम दिइएको छ। सो क्षेत्रका तालिमलाई थप विशिष्टीकृत गराउन 25 बढी पेसागत तालिम निर्धारण गरिएको छ। श्रम बजारमा आवश्यक जनशक्तिबारे पर्याप्त अनुसन्धान गरी पेसागत तालिम निर्धारण गरिएको महानगरको दावी छ। रोजगारदाताको माग अनुसारकै पाठ्यक्रम तयार गरिएको र तोकिएको तालिममा सहभागीको रुचि हेर्दा नयाँ क्षेत्रप्रति आकर्षण बढेको देखिन्छ। नाम दर्ता गराएका मध्ये करिब आधाले सूचना प्रविधि तथा हस्पिटालिटी क्षेत्रमा बढी रुचि देखाएका छन्। परम्परागत पेसा जस्तै डकर्मी, प्लम्बर लगायतमा भने न्यून संख्याले फारम भरेका छन्। महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइराला भन्छन्,
ग्लोबलाइजेसनको युगमा आइटीको एकदमै धेरै एट्र्याक्सन, रोजगारी पाउन सक्ने सम्भावनाहरू देखेर पनि होला उहाँहरू आएको। अर्को हस्पिटालिटी सेक्टरमा पनि अहिले हामी रोजगारदातासँग छलफल गर्दा पनि यो सेक्टर चाहिँ अलिकति हाइली डिमान्ड क्षेत्र हो भन्नुभएको थियो उहाँहरूले पनि। आवेदन हामी वैशाख मसान्तसम्म चाहिँ लिन्छौँ, त्यसपछि पनि हामीले म्यानेज गर्दै जान सक्यौँ छिटो भने चाहिँ लिन्छौँ, नभए एक हप्ता 10 दिनलाई हामीले म्यानेजमेन्टको लागि बन्द गर्ने कि भनेको छौँ। त्यसपछि फेरि खुल्छ यो फर्म चाहिँ 3 वर्षसम्म बन्द हुँदैन, 3 वर्षसम्म हामीले तालिम चाहिँ दिइरहने हो।
श्रम बजारमा जनशक्तिको माग रहे पनि सोही बमोजिम आपूर्ति हुन नसकेको नेपाली उद्योग व्यवसायीको गुनासो रहँदै आएको छ। अब स्वदेशी जनशक्तिकै उपयोग हुने गरी सिपयुक्त जनशक्ति अभावको खाडल पूरा गर्न महानगरले ल्याएको योजनाप्रति उनीहरू समेत सकारात्मक बनेका छन्। उद्योगी दिनेश श्रेष्ठ भन्छन्,
औद्योगिक व्यवसाय हिसाबमा यस्तो ट्रेनिङ कार्यक्रमहरू सबै क्षेत्रले गर्नु राम्रै हो, तर त्यो ट्रेनिङले चाहिँ नि तात्विक रूपमा उत्पादनलाई चाहिँ नि सहयोगी हुनु पर्यो। ती काम जुन ट्रेनिङ लिनेहरू पनि जबको लागि तयार हुनु पर्यो, जब दिनको लागि। र हामी लिन्छौँ भन्ने कुरा पनि हामी निजी क्षेत्रसँग पनि भयो भनेदेखि त जानेको मध्येबाट लिन पायो भने त हामीलाई त राम्रै कुरो हो।
काठमाडौँ महानगरले आफ्नै खर्चमा सुरु गरेको प्रयासले व्यावसायिक तालिम प्रदान गर्न स्थानीय तह उत्तरदायी बनेको सन्देश दिन्छ। व्यावसायिक तालिममा जोड दिइने भनेर नारा दिइए पनि अन्य स्थानीय तहले यो क्षेत्रलाई आवश्यक रूपमा प्राथमिकतामा राखेको पाइँदैन। त्यसो त महानगरले जुन लक्ष्यका साथ योजना अघि सारेको छ त्यसका लागि केही समय पर्खनै पर्छ। दिनको संकेत बिहानीले गर्छ भने चाहिँ महानगरले युवालाई सिपयुक्त बनाई रोजगारीमा लगाउने विषयमा योजनाबद्ध रूपमा सुरु गरेको कामबारे भने चौतर्फी प्रशंसा भएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।